नमस्कार, तपाईहरुलाई एसपी क्रिएसनमा स्वागत छ। अघोरी बाबा भनेर चिनिने विजय केसीसँग हालसालै बिहे गरेकी शारदा पाण्डे प्रहरीको सम्पर्कमा पुगेकी छिन्। चितवनकी बिन्दु नेउपानेले ठगी गरेको जाहेरी दिएपछि प्रहरीले सोधपुछको लागि उनलाई बोलाएको हो। महानगरीय प्रहरीवृत्त बौद्धमा पाण्डे सोमबार पुगेकी हुन्। पूर्वपति गोविन्द अधिकारीसँग बिहे गराउँदा भएको सम्झौता कार्यान्वयन नभएपछि नेउपानेले पाण्डे विरुद्ध उजुरी गरेकी थिइन्। प्रहरीका अनुसार ती महिलालाई अमेरिका पठाउने भनी आफ्नो पूर्वपत्नीसँग पाण्डेले बिहे गराई पैसा लिएर पनि अमेरिका नलगेपछि ती युवती प्रहरीमा उजुरी दिएको महानगरीय प्रहरीका नायक उपरीक्षक रमेश सिंहले बताए। महानगरीय प्रहरी वृत्त बौद्धमा शारदा पाण्डे पुग्दा उनले मुख छोपेर आफ्नो परिचय लुकाउन खोजेकी थिइन्, तर उनले प्लिज प्लिज फोटो नखिच्नु है भन्दै हत्तपत्त भित्र छिरेकी थिइन्। सामाजिक सञ्जालमा अघोरी बाबा नामले भाइरल बनेको विजय केसीलाई श्रीमती शारदा पाण्डेसहित प्रहरीले नियन्त्रणमा लिएसँगै जङ्गी बाबा मिडियामा आएका छन्। उनको श्रीमतीमाथि ठगी गरेको आरोप लागेपछि महानगरीय प्रहरी वृत्त बौद्धले उनीलाई सोमबार दिउँसो नियन्त्रण लिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँ अनुसार श्रीमतीले प्रहरीले बोलाएपछि बाबा पनि सँगै आएका हुन्। पाण्डेले विदेश पठाइदिन्छु भन्दै ठगी गरेको र उजुरी परेपछि प्रहरीले सोधपुछको लागि बोलाएको हो। जोगीहरूको बेइज्जत गरेको भन्दै पूर्वका जङ्गी बाबाले भने लगातार अघोरी बाबाको घोर आलोचना गर्दै आएका छन्। उनी पक्राउ परेपछि जङ्गी बाबा फेरि मिडियामा आएका छन्। भाइरल अघोरी बाबाले एकाएक बिहे गरेको खबरले उनका भक्तजन र उनीसँग साक्षात्कार भएका दर्शकहरू चकित परेका थिए। तर योभन्दा चकित पार्ने गम्भीर खुलासा भएको छ। वास्तवमा अघोरी बाबाले हालै बिहे गरेको भनिएको महिला जो अमेरिकाबाट आएकी थिइन्, उनी एक दलाल भएको भन्दै एक महिलाले भिडियोमा आएकी छिन्। अघोरी बाबासँग बिहे गर्ने महिलाले आफ्नो दाइसँग विवाह गरेर अमेरिका लैजाने भन्दै आफ्नै श्रीमतीसँग विवाह गरिदिएको तर अमेरिका नलाग्ने आरोप लगाएकी छिन्। विवाह गरेपछि अमेरिका जानलाई लाखौँ रुपियाँ मागेर तर पैसा नदिएपछि आफूलाई अमेरिका नलगेको आरोप लगाएकी छिन्। यस्तो आरोप आएपछि मिडियामा शारदाले आफ्नो बचाउ गर्दै आएको थाहा पाएपछि फेरि पीडित भनिएका महिला बिन्दु नेउपाने फेरि मिडियामा आएकी छिन्। लामो समयसँग भाइरल हुन सफल अघोरी बाबा र उनको श्रीमती अहिले जेलमा छन्। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? पक्कै पनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर भन्ने गर्न नभुल्नुहोला।